हेलो स्टुडेन्ट, निमा एकाडेमीको ई-लर्निङ प्लेटफर्ममा भाइ बहिनीहरूलाई स्वागत छ। म राजेश अधिकारी। हामीले योभन्दा अगाडिको सेसनमा रिलेसनको बारेमा पढ्यौँ, केही रिलेसनका इक्जाम्पलहरू हेऱ्यौँ र आज कन्टिन्यू पार्टमै छौँ हामी। र आजको पार्टमा हामी फङ्सन, आज फङ्सन के हो सबैभन्दा पहिला हामी फङ्सनको बारेमा बुझ्छौँ। फङ्सन पढिसके पछाडि फङ्सनमा केही यस्ता टर्म्सहरू आउँछन्, त्यो टर्म्सहरू बुझ्छौँ। त्यस पछाडि हामी केही इक्जाम्पल पनि हेर्छौँ भाइ बहिनीहरू। ल, सबैभन्दा पहिला आज फङ्सनलाई डिफाइन गरौँ। जस्तै अब हाम्रो फङ्सन भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि यहाँ थोरै मैले अन्डरलाइन गर्छु। जस्तै यहाँ हामीले रिलेसन पढेको भएर रिलेसन आइराखेको छ। A relation is said to be a function. अब कति बेला कुन रिलेसन चाहिँ फङ्सन हुन्छ त भन्दाखेरि from set A to set B, set A to set B, if every element of set A associated with a unique element of set B. अब यसले भन्न खोजेको के हो त भन्दाखेरि there are two non empty sets. If every element of set A भनेको प्रत्येक एमा भएका प्रत्येक एलिमेन्ट भनेको ए नर्मली हामी के बुझ्छौँ भने दुईवटा सेट, अब मानौ ए र बी भन्ने दुईवटा सेट छन्, नन एम्टी सेट छन्, यसमा भएका एलिमेन्टहरू ल एक्स वाइ जेड जे पनि हुनसक्छ, what ever the elements है इन सेट ए, यो सेटलाई हामी के भन्छौँ त भन्दाखेरि एमा भएका एलिमेन्टलाई हामी डोमेन भन्छौँ। यो पछि हामी फेरि पनि हामी यसको बारेमा हामी डिस्कस गर्छौँ। Every element of set A भनेको डोमेन सेट, डोमेन सेटमा भएका एलिमेन्ट यता हुनसक्छ 1 2 3 भन्ने एलिमेन्ट होला अथवा 4 पनि आउला। यो कोडोमेन अथवा बीमा भएको एलिमेन्ट अथवा बी सेटलाई हामी कोडोमेन भन्छौँ। एभ्री अब एक्समा भएका प्रत्येक अब एलिमेन्ट चाहिँ के हुनु पर्यो त भन्दाखेरि एसोसिएट हुनु पर्यो कुनसँग, सेट बीसँग एसोसिएट हुनु पर्यो, युनिकली एसोसिएट हुनु पर्यो। भन्न खोजेको प्रत्येक एमा भएको एउटा एलिमेन्ट चाहिँ बीमा है, बीमा अथवा एउटा एमा भएको प्रत्येक एलिमेन्टको कम्तीमा एउटा इमेज हुनु पर्यो बीमा। अब एउटा युनिकली भन्न खोजेकै इमेज एउटा हुनु पर्यो। अब त्यसो भने है with a unique element of set B, a function f from set A to the set B is denoted by f such that A to B. भनेपछि अब हामीले के बुझ्यो त, डेफिनेसनले के भन्न खोजेको छ त हामीलाई यहाँ भन्दाखेरि प्रत्येक त्यहाँ there are two non empty sets, प्रत्येक एमा भएका एलिमेन्ट चाहिँ के हुनु पर्यो त भन्दाखेरि बीसँग यस्तो तरिकाले एसोसिएट हुनु पर्यो अथवा यसरी कनेक्ट हुनु पर्यो, त्यसको प्रत्येक एमा भएको एलिमेन्ट चाहिँ बीमा के हुनु पर्यो, एउटा इमेज हुने गरी एसोसिएट हुनु पर्यो। ल, अब जस्तै यसलाई थोरै हामीले के गर्न सकिन्छ त भन्दाखेरि यसलाई इक्जाम्पलको फर्ममा हेर्न सकिन्छ। इक्जाम्पलमा यहाँ हामीले दुईटा फिगरहरू देख्छौँ। एउटा फिगरले फङ्सन भनेको छ, अर्को फिगरले not a function भनेको छ। अब भाइ बहिनीहरू हामीले फङ्सनलाई डिफाइन गरिसके पछाडि बुझ्न के जरुरी छ भने जब फङ्सनको बारेमा हामीले बुझ्यौँ, बुझिसके पछाडि त त्यहाँ धेरै यस्ता सेभरल फिगरहरू आउन सक्छन्। त्यो फिगर चाहिँ कुन चाहिँ फिगरले चाहिँ फङ्सन रिप्रेजेन्ट गर्छ र कुनले गर्दैन भन्ने कुरा पनि हामीलाई त किन अब त मल्टिपल चोइस क्वेसन पनि आउँछ। ग्रुप एमा चाहिँ कुनै एउटा यस्तो क्वेसन दिन सक्छ जहाँ चाहिँ फङ्सन डिफाइन नभएको पनि हुनसक्छ अथवा फङ्सन नै नहुन सक्छ, त्यस्तो रिलेसन जुन चाहिँ फङ्सन नहुन पनि सक्छ अथवा फङ्सन हुन पनि सक्छ। हो, त्यो छुट्याउनुलाई हामी कम्तीमा क्यापेबल हुनै पर्यो। जस्तै यहाँनिर के देखिन्छ भने ए भन्ने सेटमा हामीसँग एलिमेन्ट के छ, 10 3 4 7 5 छ। अनि बीमा भएको एलिमेन्टहरू के छन् त भन्दाखेरि 2 3 4 8 छ। एमा भएका एलिमेन्ट यस्तो तरिकाले एसोसिएट भएको देखिन्छ, 10 को इमेज 2, 3 को इमेज 3 नै छ, 4 को इमेज 8 छ, 7 को इमेज 4 छ, 5 को इमेज 8 छ। प्रत्येक एमा भएको एलिमेन्ट कुनै पनि एलिमेन्ट विदाउट अब बीसँग कनेक्ट नभइकन बसेको कुनै पनि एलिमेन्ट देखिँदैन है। No elements are left in set A having with है नो रिलेसन विथ बी अथवा बीसँग कुनै पनि रिलेसन नभइकन बसेको कुनै पनि एलिमेन्ट देखिँदैन। त्यही भएर अब यो फङ्सन हो, यो चाहिँ this is an example of function. अब यो किन फङ्सन होइन भन्ने कुरा पनि थाहा पाउनु पर्यो। यसलाई हामी अहिले फेरि किन हो र होइन भन्ने कुरा फेरि क्लियरली हामी लेख्छौँ। अब त्यसो भए यहाँनिर अब किन होइन क्लियर देखिन्छ। हामीले डेफिनेसनमा के भनेको छौँ भने यदि प्रत्येक सेट एमा भएको अथवा फर्स्ट सेटमा भएको डोमेन सेटमा भएका एलिमेन्टहरू बीसँग अथवा कोडोमेनसँग यस्तो तरिकाले कनेक्ट हुनु पर्यो अथवा एसोसिएट हुनु पर्यो, युनिकली एसोसिएट हुनु पर्यो भनेर हामीले डेफिनेसनमा पढाएको छौँ। अब युनिकली भनेपछि त त्यो चाहिँ त्यसको इमेज एउटै हुनु पर्यो। जस्तै मैले मिररमा हेर्दाखेरि त मेरो अनुहार त एउटै मात्रै देखिन्छ हो, एउटा मिररमा हेर्दा त मेरो अनुहार एउटै देखिन्छ, अथवा तिमीले कुनै मिररमा हेर्दाखेरि तिम्रो अनुहार एउटै देखिने हो।
हो। यहाँ पनि भन्न खोजेको के हो त, इमेज 10को इमेज 2 छ, ओके यहाँसम्म ठिक छ, 3को इमेज 3 नै छ। तर जब हामी 5मा गयौँ, 5मा जाँदा एउटा एलिमेन्टको having two different images, so it is not, यहीँ नै हामीले पक्रिसक्यौँ कि यो फङ्सन होइन। अरूको केसमा जाने हो भने त तर दुईवटा एलिमेन्टको फेरि यहाँनिर ख्याल गर्नु पऱ्यो, दुईवटा एलिमेन्टको एउटा इमेज हुनसक्छ अथवा दुईटै मान्छेको अनुहार एउटै मिररमा हेर्न सकिन्छ, देख्न सकिन्छ। छुट्टा छुट्टै मान्छेको त एक एक एउटै एउटै इमेज देखिन्छ नि, एउटै मिररमा गएर हेर्न त सकियो, एउटै मिररमा हेर्दाखेरि पाँचजनाले पनि एउटै मिररमा हेर्दाखेरि त पाँचजनाको छुट्टा छुट्टै अनुहार त देखिने हो एउटै मिररमा हो। यसको मतलब के बुझ्नु पर्यो भने यसलाई हामीले कन्क्लुड गर्न सक्छौँ, कसरी बुझ्ने त भन्ने कुरा पनि हो। फेरि यसलाई हामीले यो होइन यो हो भनेर छुट्याउनको लागि हामीले सिम्पली कुनै दुईजना मान्छेको, दुईजना अब जस्तै दुईजना मान्छेको, ल मानौ यो दुईजना मान्छेको यसकोमा पनि यसकोमा दुइटैको सेम वेट 50 केजी भन्ने सेम वेट हुनसक्छ। तर ख्याल गर्ने एउटै मान्छेको माथिको मध्ये कुनै एउटै मान्छेको दुईटा वेट एउटा 50 केजी, एउटा 50 केजी र अर्को 60 केजी कहिल्यै पनि हुँदैन हो। फङ्सनले भन्न खोजेकै यही हो, यो एउटै मान्छेको दुईटा वेट कहिल्यै हुँदैन, तर दुईटा मान्छेको त एउटै वेट त हुनसक्छ। सो दुईटै एलिमेन्टले एउटा इमेज बनाउन सक्छ, दुईटै एलिमेन्टको एउटै इमेज हुनसक्छ, अथवा दुईटै एलिमेन्ट यस्तो एलिमेन्ट हाल्दाखेरि फङ्सनले एउटै फङ्सनल भ्यालु दिन सक्छ, तर एउटा यस्तो भ्यालु हाल्दा दुईटा डिफ्रेन्ट इमेज कहिल्यै पनि बन्दैन, अथवा एउटा भ्यालु हाल्दा दुईटा डिफ्रेन्ट भ्यालु कहिले पनि आउँदैन फङ्सनमा हो। त्यही भएर यहीँनिर हामी होइन भन्ने कुरा हामीले क्लियरली हेर्न सक्यौँ, दुइटालाई कम्पेयर गर्दा कुन कसरी हो कसरी होइन भन्ने कुरा अब हामी जस्टिफाई गर्छौँ। वर्डमा हामीले मजाले यहाँ यही फिगरलाई कसरी हो होइन भन्ने कुरा मजाले क्लियरली लेखिएको छ। Since every element of set A is associated with a unique element of set B, so it is a function from set A to set B. Clear भयो। अब तर B को चाहिँ किन होइन अथवा सेकेन्ड फिगर चाहिँ होइन, इक्जाम्पल होइन भन्ने कुरा चाहिँ since an element 5 belongs to X, यही 5 अघि मैले जुन चाहिँलाई मैले गोलो लगाएको छु, भाइ बहिनीले मजाले हेर्न सकिन्छ, यो 5 भन्ने एलिमेन्ट छ जुन हाम्रो बीमा भएको एलिमेन्ट है, बीमा भएको एलिमेन्ट यसको ए 5 बिलोङ्स टु एक्स, बीमा भन्न खोजेको फिगर नम्बर बी अथवा सेकेन्ड फिगरको एक्समा भएको एलिमेन्ट 5 चाहिँ के छ त भन्दा 5 belongs to X corresponds with two element 4 and 7, दुईटालाई करस्पोन्ड गरेको छ। So it is not a function from set A to अथवा set X to set Y. अब क्लियर भयो फङ्सन हो होइन भन्ने कुरा अथवा कुन चाहिँ फङ्सन हो कुन चाहिँ होइन भन्ने कुरा छुट्याउन सकिने भयो। यो फिगरले क्लियर बनायो भाइ बहिनीलाई। अब यस पछाडि हामी फेरि पनि यस्तै सेभरल फिगर आयो भने छुट्याउन सक्ने कि नसक्ने, फेरि एउटा फेरि त्यस्तै अलिक धेरै फिगर भएकोबाट हेरौँ सकिन्छ कि सकिन्न, त्यसलाई पनि हामी यसो डिस्कस गर्दाखेरि जस्तै मानौँ determine which of the following arrow diagram define a function from set A to set B. अब एउटा डायग्राम दिएको छ यहाँ अथवा एउटा हामीलाई पिक्चरमा धेरै यस्ता अब हामीसँग चारवटा यस्ता डिफ्रेन्ट डिफ्रेन्ट फङ्सन हो होइन भनेर छुट्याउन दिएको छ अथवा डिफ्रेन्ट पिक्चरहरू दिएको छ, कुन चाहिँ पिक्चरले फङ्सन रिप्रेजेन्ट गर्छ कुन चाहिँले गर्दैन भन्ने कुरा अब हामी छुट्याउन सक्नु पर्यो। यहाँ अब एक नम्बरको अथवा ए नम्बरको चाहिँ फङ्सन हो होइन क्लियर देखिन्छ, भाइ बहिनीहरूले भन्न सकिन्छ। ए भन्ने एलिमेन्ट पीसँग एसोसिएट भयो, अब बीमा भएका प्रत्येक एलिमेन्टसँग ए बी र सीको दुईटा एलिमेन्टको एउटै इमेज हुनसक्छ भनेर अलि अघि हामीले क्लियर गरिसकेका छौँ। So it is a function from set A to set B. अब नम्बर बी चाहिँ हो कि होइन भन्ने कुरा पहिले सुरुमै हामी क्याच गर्न सक्छौँ। ए भन्ने कुनै एउटा एलिमेन्टको बीमा दुईटा इमेज देखिन्छ, क्यू र R, so it is not the function. अब धेरै डिस्कस गर्नु नै जरुरी छैन। एउटा एलिमेन्टको एउटा कुनै डोमेनमा भएको कुनै एउटा एलिमेन्टको कहिले पनि दुईटा इमेज हुनु हुँदैन भनेपछि हाम्रो नम्बर बी नम्बर चाहिँ फङ्सन होइन, it is not the example of function from set A to set B, clear छ। अब त्यसो भए सीमा फेरि के छ हो, अब हामीलाई डेफिनेसन एभ्री एलिमेन्ट अफ, अब हामी यसो हेर्दाखेरि त ए को इमेज छ, सीको डीको पनि इमेज छ, तर बीको one element B belongs to A has no any image in set B, अथवा since B has not been associated with any element of set B, अथवा बी भन्ने एलिमेन्ट बी एमा भएको बी भन्ने एलिमेन्टको एलिमेन्ट कुनै पनि बीको एलिमेन्टसँग एसोसिएट छैन, युनिकली एसोसिएट छैन, so it is not the function. सुरुमै हामीले यो बीलाई गोलो लगाइहाल्ने, बीसँग प्रत्येक यसमा भएको एलिमेन्ट कुनै एमा भएको एलिमेन्टसँग एसोसिएट छैन भने पनि नो प्रब्लम, तर ए का प्रत्येक एलिमेन्ट के हुनुपर्छ? डेफिनेसनले के भनेको छ? If every element of set A भन्न खोजेको डोमेन सेटमा भएका, डोमेनमा भएको प्रत्येक एलिमेन्ट बीमा एसोसिएट भएकै हुनुपर्छ। तर यहाँ बी चाहिँ कुनैसँग नि एसोसिएट भएन, so it is not the function, हामी क्लियर छौँ। सिमिलरली नम्बर डीमा के छ? नम्बर डीमा ए दो यस, अब मैले यस्तो तरिकाले यो डायग्राम बनाएको छु जहाँ चाहिँ हामी प्रत्येक कुरामा हामी कन्फ्युजन, अब योभन्दा पछाडि त जब फङ्सनै छुट्याउन सकिएन भने यसको टाइप्स कसरी छुट्याउने अथवा टाइप्स कसरी पढ्ने, प्रत्येक अब प्रब्लममा फङ्सन हो होइन भन्ने कुरामै कन्फ्युजन भयो भने यसको टाइप्समा कसरी जाने। त्यही भएर भाइ बहिनीहरू ख्याल के गर्नु पऱ्यो भने फङ्सन हो होइन भन्ने छुट्याउन चाहिँ सक्नै पऱ्यो। अब यहाँनिर के छ? एबिसी प्रत्येक एमा भएका एलिमेन्ट अथवा डोमेन सेटमा भएको एलिमेन्ट कोडोमेनमा भएको एलिमेन्टसँग युनिकली एसोसिएट छ, तर यस भन्ने एलिमेन्टसँग कुनै पनि एमा भएको एलिमेन्टसँग एसोसिएट छैन, तैपनि हामीलाई डेफिनेसनले के भनेको छ? Every element of set A भनेको भएर एमा भएको एलिमेन्ट प्रत्येक एलिमेन्ट बीसँग युनिकली एसोसिएट छ भने कुनै यस्ता धेरै अरू एलिमेन्ट पनि रहन सक्छन्, बीसँग हामी कन्सर्न हुनु पर्दैन। यो एलिमेन्टको कुनै पनि एमा भएको एलिमेन्टसँग कनेक्ट छैन भनेर हेरिराख्नु जरुरी छैन, तर एमा भएका प्रत्येक एलिमेन्ट कनेक्ट छ कि छैन बीसँग भन्न चाहिँ कम्पलसरी हो। ल अब भाइ बहिनीहरू यसैलाई हामी फेरि पनि यही डायग्राममा भएको केसलाई हामी कसरी एक्सप्लेन गर्छौँ त भन्दाखेरि, जस्तै यो डायग्राम हामीलाई भर्खर दिएको डायग्राम, त्यसैलाई नम्बर एलाई अब यसलाई हामीले लेख्दाखेरि कसरी लेख्न सक्छौँ त भन्दाखेरि, since every element of set A is associated with a unique element of set B, so it is a function. Clearly मैले त्यही भनेकै थिएँ, प्रत्येक एमा भएका एलिमेन्ट बीमा भएको एलिमेन्टसँग युनिकली एसोसिएट छ, so it is a function भनेर हामीले सुरुमै डिस्कस गरेका थियौँ। अब बीमा चाहिँ होइन, किन A, since A is having two different images in set B, so it is not a function भनेको थियौँ। सो अब हामी त्यसरी नै लेख्छौँ, since A belongs to A, है यो ए भन्ने जुन ए को एलिमेन्ट, यो ए चाहिँ corresponds with more than one element अथवा एउटाभन्दा बढी इमेज हुनु हुँदैन भनेको थियौँ। त्यही भएर with more than one element of set B, so it is not a function. Clear छ। अब सिमिलरली नम्बर सीमा के छ त? Since B belongs to A, अब सीमा बी बिलोङ्स टु ए, एमा भएको एलिमेन्ट बी, बीको कुनै एलिमेन्टसँग पनि करस्पोन्ड छैन अथवा कनेक्ट छैन भने, कनेक्सन छैन भने so it is not a function भनेको थियो, यो फङ्सन होइन। So look at here now, since B belongs to A does not correspond to any element of B, so it is not a function. अब डीले के भन्छ? Since every element of set A, अघि मैले भनिसकेको छु एमा भएका प्रत्येक एलिमेन्ट युनिकली एसोसिएट भएको छ बीमा भएको एलिमेन्टसँग, so it is a function. ल भाइ बहिनीहरू यति भएपछि हामीले डायग्राम दियो भने पनि फङ्सन हो होइन भन्ने छुट्याउन सक्ने भइयो। अब यस पछाडि हामी कहाँ जान्छौँ त? फेरि त्यही फङ्सनमा भएका केही यस्ता टर्म्सहरू छन् जुन चाहिँ हामीले डोमेन भनेर डोमेन अफ रिलेसन पनि पढेको, अब डोमेन अफ फङ्सन पनि पढ्दैछौँ। कोडोमेन पनि उतातिर हामी कोडोमेन भनेर पढ्यौँ, डोमेन र रेन्ज मात्रै, domain of relation range of relation पढेको थियौँ भने अब हामी कोडोमेन पनि पढ्छौँ फङ्सनको केसमा। अब आयो अनि त्यस पछाडि रेन्ज अफ अ फङ्सन। ल भाइ बहिनीहरू यसलाई छुट्टा छुट्टै डोमेन के हो अघि सर र मैले भनेको छु, कोडोमेन के हो त्यो पनि भनेको छु। अब आयो रेन्ज पनि, हामीले रेन्ज पछाडि उता पनि पढेको भएर यस त्यहाँको रेन्ज र यसको रेन्जमा फरक कुरा हो। अब यहाँनिर पहिला हामी डोमेनलाई हेर्छौँ। Let f such that A to B be a function from set A to set B, then set A is known as the domain of the function. ल भाइ बहिनीहरू अघि मैले भनिसकेँ ए र बी भन्ने दुईटा के छन्, नन एम्टी सेट छन् ए र बी भन्ने। एमा भएका whatever the element contain by set A 1 2 3 4, यी सबै एलिमेन्टहरू जुन 1 2 3 4 यी सबैलाई के भन्ने त भन्दाखेरि यो चाहिँ डोमेन हो। एमा भएका एलिमेन्ट सबै डोमेनका एलिमेन्ट भने अब कोडोमेन यहाँ हुनसक्छ एक्स वाइ जेड है, अब एस टी यस्ता जे पनि आउन सक्छन्, यस्ता एलिमेन्टहरू अथवा बीमा भएका एलिमेन्टहरू सबै के हुन्, कोडोमेन हुन्। हामीले नर्मली बीमा भएको एलिमेन्टलाई रेन्ज भन्छौँ, सबै एलिमेन्ट रेन्ज नहुन पनि सक्छ। जुन चाहिँ एबाट बीमा युनिकली एसोसिएट भएको जुन इमेज छ त्यो इमेज जति रेन्ज हो, तर इमेज सबै इमेज नहुन नि सक्छन् बी कोडोमेनमा भएका एलिमेन्ट हो। ती चाहिँ सधैँ सधैँ के होइनन्, रेन्जका एलिमेन्ट अथवा रेन्ज होइन, तर कोडोमेन चाहिँ हो। अब त्यसो भए हामी जान्छौँ डोमेनको कुरा थाहा पाइसके पछाडि अब हामी जान्छौँ कोडोमेन। यहाँ फेरि त्यही कुरा गरेछ, let f such that A to B be a function from set A to set B, then set B is known as, then अब बीमा भएको एलिमेन्ट चाहिँ कोडोमेन हो, मैले अघि भनिसकेँ बीमा भएको एलिमेन्ट सबै के हुन् त कोडोमेन हुन्। अब सिमिलरली अब आयो हामी कहाँ त भन्दा range of the function. Simply हामीले के बुझ्नु पर्यो भने भ्यालु अफ the function. जस्तै हामीले कहिलेकाहीँ y is equals to fx is equals to, यही y is equals to fx, the value of the function y is equals to fx is known as range of the function. Simply बुझ्दाखेरि अब जस्तै fx is equal to हामीलाई x plus 5 भनेर दिएको हुन्छ है, x plus 5 भन्ने अब कुनै एउटा फङ्सन दियो है। अब यसलाई हामीले जस्तै कुनै एउटा भ्यालु दियो, एक्सको भ्यालु दियो, ल x plus 5 भनेर दियो। अब find the range of the function, यो पढिराखेको कुरा when x is equals to 1, x is equals to 2, x is equals to 3 भनेर दियो भने जब when you replace this different values of x, you will get the different values of y is equals to fx। पक्कै पनि एक्सको भ्यालु 1 राख्दा 6 आयो, 2 राख्दाखेरि 7 आयो, 3 राख्दा 8 आयो। त्यो सबै अघि मैले के भने 6 7 8 भनेको भ्यालु नै के हो त भन्दा range of the function, range हो। अब भाइ बहिनीहरू यहाँनिर पनि हामीले के बुझ्नु पर्यो भने set of all images of all the elements है of A is known as the range of f. Range of f is denoted by FA. अब एफए भन्नुको अर्थ नै अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि एफएक्स ए भनेको ठाउँमा ए को भ्यालु भनेको त या अब वेयर एफए भनेर कुनै एउटा फङ्सन दियो भने त या a can be replace by एक्सका भ्यालुहरू। ए भनेको त ए र बीमा चाहिँ यो ए सेट हो, यो बी सेट हो भने यो एमा भएका एलिमेन्ट त सबै एक्स बिलोङ्स टुका एलिमेन्ट हुन्, यसमा भनेको why belongs टुका एलिमेन्ट हो। यही एक्स, अब x fx is equals to हामीले जसरी एक्स प्लस 5 लेख्यौँ त्यसैको भ्यालु नै के हो त भन्दाखेरि रेन्ज हो, त्यसैको भ्यालु नै रेन्ज हो। अब ख्याल गर्नु पर्यो भाइ बहिनीहरू, रेन्ज निकाल्नको लागि हामीलाई प्रायः जसो find the range of the function भनेर हामीले क्लास 10 को अप्सनल म्याथमा पनि धेरै गरिसकेका छौँ, 9मा 10मा हामीले फङ्सनमा धेरै पढिसकेको कुरा हो। हामीले त्यसैलाई बेस बनाएर पनि हामी रेन्ज सजिलैसँग बुझ्न सक्छौँ। ल अब त्यसो भने यहाँनिर हामीले फेरि सर्टकट फेरि यसैलाई अझै बुझ्न सक्छौँ। Let set of values of y is equals to fx जुन चाहिँ मैले अघि भने त्यही कुरालाई नै यहाँ for every x belongs to A is known as the range of the function f, it is denoted by RF। Normally हामीले रेन्जलाई चाहिँ आरएफ भनेर डेनोट गर्छौँ। Thus range of f is equals to y such that y belongs to B। मैले अघि नै भनेको छु दुईटा सेटमा ए र बी छ भने ए र बी भन्ने सेट छ भने यो एक्स बिलोङ्स टु हो, यो why belongs to हो। why belongs to भनेको सधैँ नै कहाँको एलिमेन्ट हो त भन्दा बीको एलिमेन्ट, कोडोमेनका एलिमेन्टहरू हुन्। ल अब त्यसो भने हामी योभन्दा पछाडि अब हामी थोरै हामीले के हेर्छौँ त भन्दाखेरि फेरि पनि त्यही फङ्सनसँग रिलेटेड हामीले के के हेऱ्यौँ, सुरुमा डोमेन हेऱ्यौँ, कोडोमेन हेऱ्यौँ, रेन्ज हेऱ्यौँ, त्यस पछाडि अब इमेज। अब इमेज भनेको के त? त्यही फङ्सनमा आइराख्ने कुरा इमेज। इमेज भनेको त सधैँ कोडोमेनमा पर्ने ठ्याक्कै यस्तो इमेज भनेको यस्तो एलिमेन्टहरू जुन चाहिँ एसँग एसोसिएट भएको एलिमेन्ट चाहिँ इमेज हो। सबै बीमा भएका एलिमेन्ट जुन चाहिँ एसँग एसोसिएट भएको छ त्यस्ता एलिमेन्ट सबै के हुन् त? इमेज हुन्। ल, the element y belongs to B with which the element x belongs to A. मैले अघि नै भनिसकेँ एक्ससँग कनेक्ट भएका सबै एसोसिएट भएका है is known as the image of x under F. It is also known as the value of f at x. अघि भनिसकेँ भ्यालु अफ एफ भनेको कुनै एफएक्स भन्ने फङ्सन दिएको छ भने एक्सको भ्यालु हाल्दाखेरि आउने भ्यालु नै के हो त? इमेज हो। मैले अघि नै भने जस्तै यदि हामीलाई y is equals to अब हामीलाई दिन सक्छ, अब यसलाई अझै क्लियर गरेर अझै अब म क्लियरली हामीले एउटा इक्जाम्पल हेरौँ भन्यो भने जस्तै ए भन्ने हामीलाई दिएको छ 1 2 3 4 भनेर दियो। ल अनि त्यस पछाडि बी भन्ने सेट दियो हामीलाई, मानौ 1 4 9 16 भनेर दियो। अब फाइन्ड the, अब यसरी भन्न सक्छ, अब हामीलाई फाइन्ड the image भन्न सक्ला अथवा रेन्ज भन्न सक्ला। अब हामीलाई function is defined by y is equals to fx is equals to x square भनेर दियो। अब हामीले के गर्न सक्छौँ त भन्दा एक्स भनेको त हाम्रो एमा भएका एलिमेन्ट एक्स हो, वाइ भनेको y is equals to fx, अब इमेज भनेको त बीमै आउने हो। अब हामीले यसो हेर्दाखेरि हामीलाई गिभन के छ त भन्दाखेरि y is equals to fx, y is equals to हामीलाई के दिएको छ fx is equals to x square दिएको छ। अब ए का भ्यालुहरू हामी के गर्दै जान्छौँ त भन्दाखेरि यहाँ एक्समा हाल्दै जान्छौँ। एमा हामीसँग 1 2 3 4 भनेर हामीले दिएको हामीलाई यस्ता एलिमेन्टहरू छन्। अब ए को भ्यालु हामीले 1 हाल्यौँ भने 1 को स्क्वायर 1 हो। अब त्यही फेरि y is equals to 2 हाल्यौँ भने 2 को स्क्वायर 4 हो। फेरि y is equals to 3 हाल्यौँ भने 3 को स्क्वायर 9 हो। फेरि पनि त्यस पछाडि हामीले 4 हाल्यौँ भने y is equals to 4 square 16 हो। अब यसैलाई हामीले डायग्राममा देखायौँ भन्यो भने हामीले कसरी डायग्राम देखाउन सक्छौँ त भन्दाखेरि ए र बी भन्ने दुईवटा सेट छन्। अब एमा भएको त हामीसँग त कोडोमेनका एलिमेन्ट 1 2 3 4। अब बी भनेको एलिमेन्ट हामी बीसँग त के छ त भन्दाखेरि बी भनेको त हामीलाई त 1, हामीलाई अर्को आयो बीमा भएको एलिमेन्ट के के छ 1 4 9 16 दिएको छ हो। अब 1 राख्दाखेरि 1 दियो, 2 राख्दा 4 दियो, 3 राख्दा 9 दियो, 4 राख्दा 16 दियो हो। यी सबै के हुन् त अब यिनीहरूका इमेज, यिनीहरूको इमेज भनेको आखिर y equals to एफएक्सले दिएको भ्यालु हो। सो अब यही नै भ्यालु के हो त भन्दाखेरि इमेज हो। प्रत्येक एसँग एसोसिएट भएको एलिमेन्ट, बीका यस्ता एलिमेन्ट जुन चाहिँ एसँग एसोसिएट भएको छ, बीको यस्ता एलिमेन्ट जुन चाहिँ एसँग एसोसिएट भएका, यी सबै के हो त 1 को इमेज 1, 2 को इमेज 4, 3 को इमेज 9, 4 को इमेज 16 हो। These are what now images. अथवा एमा भएका डोमेनका इमेजेस के हो त भन्दाखेरि बीमा भएका एलिमेन्ट जुन चाहिँ हामीले y equals to FX गर्दा आएको एलिमेन्ट जति सबै के हो त इमेज हो। अब प्री इमेज के हो त्यसो भए? अब प्री इमेज के भन्छ त भन्दाखेरि the element x belongs to A which associates with y belongs to B is known as the pre-image of y under F। अघिको ठ्याक्कै अब हामी रिभर्स वेले हेर्ने, अघि इमेज भन्दा बीमा आएर हेरेको थियौँ भने अब हामी एमा हेर्नु पर्यो। अघि जस्तै हेर्दाखेरि 1 2 3 4, अब यहाँ हामीले 1 4 9 16 भनेर लेखेको थियौँ। 1 को इमेज 1, 2 को इमेज 4, 3 को इमेज 9, 4 को इमेज 16 भनेर अघि हामीले निकालेको। अब इमेज, यिनीहरू इमेज हो भने यसको प्री इमेज, अब प्री इमेज हेर्नु छ हामीलाई। यिनीहरू इमेज हो, इमेज अब जस्तै हामी ऐनामा हेऱ्यौँ भने ऐनामा मेरो अनुहार देखिन्छ अथवा ऐनामा तिम्रो अनुहार देखिन्छ भने ऐनाबाट तिमीलाई हेर्ने भनेको तिमी चाहिँ अब प्री इमेज हो। तिम्रो अब इमेज कहाँ देखियो? ऐनामा देखियो, मिररमा देखियो हो। ऐनाभन्दा अगाडिको चिज को हो? तिमी हो अथवा म हो। म नै के हो त? प्री इमेज हो। यसले भन्न खोजेकै त्यही हो। ल अब त्यसो भने हामी फङ्सनका थोरै इक्जाम्पल, अब हामी इक्जाम्पल थोरै अब जे जे पढियो त्यही कुरालाई हामी अब थोरै के के निकाल भनेको हुन्छ भन्दाखेरि जस्तै हामीलाई ए भन्ने फङ्सन, के अरे ए भन्ने सेट दियो, बी भन्ने सेट दियो, यसरी डिफ्रेन्ट डिफ्रेन्ट एलिमेन्टहरू दिएको छ। Let f such that A to B be defined by y is equals to fx equal to twice x plus 3 भन्ने फङ्सन दियो। Find the domain, range of the function. Domain पनि निकाल, रेन्ज। डोमेन त nothing we have to do. So यहाँ डोमेन भन्ने कुरा त जस्तै whatever the element है given in set A are known as what domain. एमा भएको एलिमेन्ट हामीले अघि नै डेफिनेसनमा पढेछौँ। Let f such that A to B be a function from set A to set B, then set A is known as domain of the function भनेर हामीले डिफाइन गरिसकेका छौँ भने हामीलाई केही गर्नु नै परेन, यही नै डोमेन हो। यो डोमेन आइसक्यो, हामीलाई प्रब्लमै छैन, डोमेन थाहा भइसक्यो। अब त्यसो भए रेन्ज के हो त? भर्खरै मात्रै गरेको हामीले डोमेनका एलिमेन्ट लगेर फङ्सनमा हालिदिने सिम्पली। अब के बुझ्नु पर्यो, एउटा हामीले अब अझै यसलाई फङ्सनलाई हामीले अझै हामीले कसरी क्लियर गर्न सकिन्छ भने अब यो एउटा के हो त भन्दाखेरि यो एउटा मेसिन हो। ल मानौ यो मेसिनबाट हामीले यहाँनिर हामी धान हाल्छौँ, यसलाई हामी धान कुट्ने मेसिन मानौँ, यसलाई हामीले धान हाल्यौँ। यो धानबाट हामी यसरी अब धानले यहाँ फङ्सन गर्छ, यहाँ मेसिन, यो भित्र मेसिन छ, यो मेसिनले फङ्सन गरेर यहाँबाट हामीलाई अब चामलको दाना निस्किन्छ हो। अब के बुझ्नु पर्यो, धान हाल्छौँ भनेको डोमेनका एलिमेन्टहरू लगेर फङ्सनमा हाल्छौँ, फङ्सनल भ्यालु जे आउँछ फङ्सनमा हालिसकेपछि त्यसले फङ्सन गर्छ, अपरेट गर्छ, अथवा यहाँ अपरेसन हुन्छ, अथवा यहाँ हामीले धान हालिसके पछाडि त्यो धानलाई अब के गर्छ मेसिनले है, अपरेट गर्छ, अपरेट गरेर यहाँबाट के निकाल्छ, चामल निकाल्छ हो। अब त्यही यसरी नै हामी के कसरी बुझ्न सक्छौँ भने अब रेन्ज निकाल भन्यो भने यही नै हो। अब हामी सिम्पली रेन्ज भनेको यही चामललाई हामी सिम्पली लिन सक्छौँ। डोमेनको एलिमेन्ट, डोमेन हामीले यसलाई धानलाई डोमेन लियौँ, धानलाई डोमेन लियो, डोमेन हालिसक्यो, डोमेन कहाँ हाल्यो, फङ्सन, यहाँ फङ्सन भयो, यो फङ्सन हो है, यो फङ्सन अथवा मेसिनलाई हामी फङ्सन भन्छौँ, यहाँ फङ्सन भयो, फङ्सनमा हालिसके पछाडि अब यहाँ आएर रेन्ज निस्क्यो हो। अब भाइ बहिनीहरू यसलाई हामी सिम्पली अब फङ्सन हामीलाई दिएको छ y is equals to fx is equals to twice x plus 3। त्यसो भए अब डोमेनको एलिमेन्ट हामी सिधै यहाँ we have y is equals to fx equal to twice x plus 3। So when x equal to 0 एका एलिमेन्टहरू हाल्यौँ, डोमेनको एलिमेन्ट हाल्यौँ, y is equals to 2 into 0 plus 3 3 आयो। सिमिलरली एक्सको भ्यालु हाल्यौँ फेरि त्यही फङ्सनमा 2 into 1 plus 3 5 आयो। त्यसरी नै अब फेरि एक्सको भ्यालु 2 हाल्यौँ, कति आयो? 7 आयो, 3 हाल्यौँ, अब कति आयो? 9 आयो। हो, अब यी सबै हामीले यहाँ जुन 3 निकाल्यौँ, 5 निकाल्यौँ, 7 निकाल्यौँ, 9 निकाल्यौँ, यो सबै के हो त? रेन्ज हो। Therefore range of the function हामीले सिम्पली रेन्ज लेख्दाखेरि पनि हामी के गर्छौँ, अब सेट नोटेसनमा लेख्छौँ अथवा हामीले जसरी डोमेन अफ फङ्सन, डोमेन भनेको त सेट ए को एलिमेन्ट, अब रेन्ज चाहिँ के हो त भन्दाखेरि यहाँ आएका एलिमेन्टलाई नै हामीले सेटको फर्ममा लेखियो, यही नै के हो त? रेन्ज हो। सिद्धिहाल्यो। हामीलाई क्वेसनले मागेको रेन्ज र डोमेन र रेन्ज मागेको थियो, डोमेन र रेन्ज निकालियो। अब त्यसो भए त्यस्तै अर्को इक्जाम्पल हेरौँ। जस्तै इक्जाम्पल नम्बर 2 ले पनि के भनेको छ भने find the range of the function, खालि when domain हो, डोमेन छुट्याएरै दियो हामीलाई। यो डोमेन दियो भने अब यो डोमेन हाल्दा रेन्ज कहाँबाट निस्किन्छ? गिभन फङ्सनबाट। मैले अघि नै इक्जाम्पल दिइसकेको छु, जब डोमेनका एलिमेन्ट लगेर फङ्सनमा हालिन्छ अनि हामीलाई के दिन्छ? रेन्ज दिन्छ। अब त्यसो भए अब हामीलाई यो एलिमेन्टहरू सेपरेटली हामी कहाँ हाल्छौँ? फङ्सनमा हाल्छौँ। अब भाइ बहिनीहरू यो ख्याल गर्ने, मोडुलस अफ एक्स भनेको कस्तो नम्बर हो म्याथमेटिक्समा भन्दाखेरि यसले कहिल्यै पनि नेगेटिभ भ्यालु दिँदैन, भनेको यो नेगेटिभ खाने मेसिन हो। नेगेटिभ नम्बर हाल्ने बित्तिकै त्यसले पोजिटिभ बनाइदिइहाल्छ, भनेको नेगेटिभ खाइदिन्छ हो। यो अपरेटर साइनले के गर्दो रहेछ? नेगेटिभ झ्याप्पै खाइदिएर पोजिटिभ बनाउँदो रहेछ। त्यसरी बुझ्नु पर्यो। सो जब हामी एक्सको भ्यालु -3 राख्छौँ, यसले पनि फेरि पोजिटिभ 3 नै बनाउँछ हो। त्यति कुरा थाहा हुने बित्तिकै यो एब्सोल्युट भ्यालु जुन हो, हामीले एब्सोल्युट साइनमा हेरिरहेछौँ, एक्सको भ्यालु एब्सोल्युट भ्यालु दिन्छ भने एब्सोल्युट भनेको जहिले पनि पोजिटिभ भ्यालु दिन्छ, नन नेगेटिभ भ्यालु भनेको पोजिटिभ भ्यालु हो। अब त्यसो भने हामी यसलाई फेरि पनि अहिलेको जस्तै गरी के गर्छौँ त भन्दाखेरि यो डोमेनका एलिमेन्ट फटाफट हामी केमा राख्छौँ? फङ्सनमा राख्छौँ। When x equal to -3 f -3 हो, यहाँनिर माइनस अनि यो माइनस क्वेसनकै भयो, -3 राखिएको थियो, माइनसले माइनसलाई प्लस बनायो 4, अब 4 बाई यहाँ -3 त प्लसै 3 बनायो, 3 - 2 भनेको 1 भयो। नत्र त यहाँ त हामीलाई -5 हुनुपर्ने यदि -3 दिन्थ्यो भने। तर यो अपरेटर साइन चाहिँ के हो? मोडुलस साइन भनेको जहिले पनि नन नेगेटिभ भ्यालु, पोजिटिभ बनाउने भ्यालु हो, सरी पोजिटिभ भ्यालु दिने अपरेटर साइन हो। अब ख्याल गर्नु पर्यो, यसमा 4 आयो, सिमिलरली यहाँ पनि के भयो? -2 दियो। अब अर्को हामीले कुन भ्यालु हाल्नु छ? 4 हाल्नु छ, एक्स इक्वल टु 4 हाल्दाखेरि -3/2 दियो। यिनै एलिमेन्ट भनेकै के हो त भन्दाखेरि हाम्रो रेन्ज हो। त्यसो भए therefore range is equals to 4 -2 र -3/2। ल अब त्यसो भए यति इक्जाम्पल गरिसकेपछि हामीलाई यस्ता खालका रेन्जसँग रिलेटेड सबै क्वेसनहरू अथवा डोमेनसँग डोमेन र रेन्ज दिएको केस अथवा फङ्सनल दिएको केसमा सबै यस्ता प्रब्लम हामी सजिलैसँग गर्न सक्छौँ। यस्तै यस्तै नयाँ नयाँ जानकारीको लागि निमा एकाडेमीसँग जोडिँदै गर्नुहोला। धन्यवाद।
क्लास 1 देखि 12 सम्मको educational video contents, quizzes, exam questions, note लगायत अरू इन्टरेक्टिभ मटेरियल्सको लागि आजै निमा एकाडेमी एप डाउनलोड गर्नुहोस्।